संगठनको परिचय, कन्सेप्ट अफ अर्गनाइजेसन। सङ्गठनलाई अवधारणागत रूपमा परिलक्षित गरेको निश्चित उद्देश्य हासिल गर्न लक्ष्यसहित कुनै संरचना तथा समूहलाई बुझाउँछ, जसमा उद्देश्य, सञ्चार, संरचना, अधिकार, कामको विभाजन, कार्य संस्कृति जस्ता पक्षहरू रहेका हुन्छन्। सङ्गठनलाई अवधारणागत रूपमा परिलक्षित गरेको निश्चित उद्देश्य हासिल गर्न लक्ष्यसहित कुनै संरचना तथा समूहलाई बुझाउँछ, जसमा उद्देश्य, संरचना, अधिकार, कामको विभाजन, सञ्चार, कार्य संस्कृति जस्ता पक्षहरू रहेका हुन्छन्। दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर सामूहिक लक्ष्य प्राप्तिका लागि सामूहिक कार्य गर्ने प्रक्रियालाई सङ्गठन भनिन्छ। तोकिएको लक्ष्य प्राप्तिका लागि मानिसहरूद्वारा निर्माण गरिएको समूहलाई सङ्गठनको रूपमा लिन सकिन्छ। सङ्गठनलाई दुई वा दुईभन्दा बढी व्यक्तिहरू बीचको सम्बन्ध, कुनै कार्य सम्पादन गर्ने विशिष्ट संरचना, काम, कर्तव्य र अधिकार बाँडफाँड गरिएको जिम्मेवारी, उत्तरदायित्व निर्दिष्ट गरिएको एउटा निश्चित ढाँचा वा खाकाको रूपमा पनि बुझिन्छ। निश्चित लक्ष्य तथा उद्देश्य प्राप्ति गर्न गर्नुपर्ने कार्य गर्न नीति नियमको परिधिभित्र रही रणनीतिको आधारमा कार्यको पहिचान गरिएका कार्यहरूको सम्पूर्ण निर्माण, तिनीहरूबीचको अन्तर्सम्बन्धको स्थापना, निरन्तर प्रणालीसहित एउटै वा फरक फरक उद्देश्य हासिल गर्नका लागि कानुनी रूपमा दर्ता भएको कृत्रिम व्यक्ति आर्टिफिसियल पर्सनलाई सङ्गठन भनिन्छ। निश्चित लक्ष्य वा उद्देश्य प्राप्त गर्न गर्नुपर्ने कार्य गर्न नीति नियमको परिधिभित्र रही सङ्गठनको आधारमा कार्यको पहिचान गरिएका कार्यहरूको सम्पूर्ण निर्माण, तिनीहरूबीचको अन्तर्सम्बन्धको स्थापना, निरन्तर प्रणाली सहितको एउटै वा फरक फरक उद्देश्य हासिल गर्नका लागि कानुनी रूपमा दर्ता भएको एउटा कृत्रिम व्यक्तिलाई नै सङ्गठन भनिन्छ। यसमा स्रोत साधनको बाँडफाँड, बिल्डिङ ब्लकको निर्माण, तिनीहरूबीचमा समन्वय र मोनिटरिङ प्रणालीको निर्माण गरिएको हुन्छ। सङ्गठनलाई पदसोपान श्रृङ्खलाको रूपमा हायरार्किकल स्ट्रक्चर सङ्गठन विभिन्न आधारमा गठन गर्न सकिन्छ। अर्थात् सङ्गठन निर्माण गर्ने आधारहरू विभिन्न हुन सक्छन्। सङ्गठनको मूलत 4P मिलेर बनेको हुन्छ। 4P, people, process, place, purpose. यो व्यवस्थापकीय कार्य हो। यो निरन्तर तथा गतिशील कार्य हो। सङ्गठनका निश्चित विशेषताहरू हुने गर्दछन्। सङ्गठनका यिनै विशेषताहरूले नै सङ्गठनलाई पूर्ण बनाउने गर्दछ। सङ्गठनका यिनै विशेषताहरूलाई ध्याय बमोजिम उल्लेख गर्न सकिन्छ। साझा उद्देश्य प्राप्तिका लागि दुई वा दुईभन्दा बढी व्यक्तिहरूको सामूहिक प्रयासको रूपमा परिभाषित गर्न सकिन्छ। यो उद्देश्यलाई मूर्त रूप दिने प्रक्रियागत आधार हो। यसमा साझा लक्ष्य उद्देश्य प्राप्तिका लागि व्यक्तिहरू क्रियाशील रहेका हुन्छन्। यो सङ्गठनको विभिन्न सिद्धान्तद्वारा निर्दिष्ट हुने गर्छ। सङ्गठनका विशेषताहरू भनेको साझा उद्देश्य प्राप्तिको लागि यो उद्देश्यलाई मूर्त रूप दिनको लागि प्रक्रियागत आधार हो। यसमा साझा लक्ष्य उद्देश्य प्राप्तिको लागि व्यक्तिहरू क्रियाशील रहेका हुन्छन्। यो सङ्गठनमा विभिन्न सिद्धान्तहरूद्वारा निर्दिष्ट हुने गर्छ। विशिष्ट तथा श्रम विभाजन, व्यक्तिको योग्यता, दक्षता तथा क्षमतामा आधारमा कार्य विभाजन गरिएको हुन्छ। सङ्गठनको पदसोपान श्रृङ्खला हायरार्किकलमा आधारित रहेको हुन्छ। अधिकार, काम, कर्तव्य र जिम्मेवारीको सुनिश्चित भएको व्यक्तिगत लक्ष्यलाई संस्थागत लक्ष्यमा समाहित गरिएको संरचना, जनशक्ति वा प्रविधिको समष्टिगत रूप, सङ्गठनका नीति नियम, कार्यविधि व्यवस्थापन, समन्वय तथा साङ्गठनिक सञ्चार प्रणाली रहेको समूह सङ्गठन हो। तोकिएको लक्ष्य प्राप्ति गर्ने समूह, सामूहिक प्रयास, साझा लक्ष्य, पदसोपान एवं अधिकार र कर्तव्यको निर्धारण, सङ्गठनका विभिन्न सिद्धान्तहरूद्वारा निर्देश, सङ्गठनका नीति नियम, कार्यविधिको व्यवस्थापन सङ्गठन हो। जनशक्ति र प्रविधिको समष्टिगत रूप, समन्वय तथा साङ्गठनिक सञ्चार प्रणाली रहेको हुन्छ। यो संस्थाको काम, कर्तव्य र अधिकारलाई विभाजन गर्न जिम्मेवारी, उत्तरदायित्व बाँडफाँड गर्ने आधारको रूपमा लिन सकिन्छ। सङ्गठन मूलत 4P, people, process, place, purpose मिलेर बनेको हुन्छ। यो व्यवस्थापकीय कार्य हो। यो निरन्तर तथा गतिशील कार्य हो। जनशक्तिलाई परिचालन गरी संस्थाको संस्थागत लक्ष्य तथा उद्देश्य प्राप्त गर्ने साधन नै सङ्गठन हो। यसरी जनशक्ति, संरचना, प्रविधिको समुचित परिचालन, रणनीतिक परिचालनबाट एउटा सिङ्गो सङ्गठनको उदय हुने कुरालाई कोसे ढुङ्गा मान्न सकिन्छ। यो एकदमै जटिल प्रक्रिया हुनाले यसो कोसे कोसे ढुङ्गा मान्न सकिन्छ। अवधारणागत विकासमा अवधारणागत रूपमा सङ्गठनलाई स्रोत साधनको प्रभावकारी प्रयोग गर्दै लक्ष्य प्राप्त गर्न बनाइएको संरचनालाई बुझाउँछ। यसरी वर्तमानसम्म आइपुग्दा यसको अवधारणाको विकास क्रमलाई बुँदागत रूपमा निम्नानुसार उल्लेख गरिएको छ। सभ्यताको उषाकालदेखि नै मानिसहरूले आफ्नो आवश्यकता र सामूहिक लक्ष्य प्राप्तिका लागि सङ्गठित हुने प्रयास गर्दथे। सामूहिक तत्त्वलाई विश्वविख्यात बादशाहहरूले पनि सामूहिक शक्तिको प्रयोग गर्ने गरेका थिए। सङ्गठनको अवधारणा सामूहिक भलाइ र सामूहिक प्रयत्न स्थापित गर्ने मान्यताबाट भएको। सङ्गठनको व्यवस्थित र वस्तुनिष्ठ मान्यता व्यवस्थापनको अवधारणाबाटै भएको। सार्वजनिक प्रशासनको अवधारणासँगै प्रसिद्ध विद्वान लुथर गुलिकले सार्वजनिक प्रशासनको कामको रूपमा पोस्ट डिकोर्बको सिद्धान्त प्रतिपादन गरेका थिए। POSDCORB पोस्ट डिकोर्बको सिद्धान्त प्रतिपादन गरेका थिए। यही लुथर गुलिकको सिद्धान्तमा प्रशासनको काम सङ्गठनको निर्माण गर्ने हो भन्ने तथ्य उल्लेख गरेको थियो। यसरी प्रशासन वा व्यवस्थापनको आधारभूत कार्यमा सङ्गठनलाई स्थापित गरियो। सङ्गठनको विकासक्रमको जसमा व्यवस्थापनविद हेनरी फोयललाई पनि जान्छ र उनको व्यवस्थापन सम्बन्धी प्रशासनिक सिद्धान्तमा व्यवस्थापनको महत्त्वपूर्ण कार्यको रूपमा सङ्गठनलाई लिएका छन्। सङ्गठनको अवधारणागत विकास गर्ने श्रेय प्रख्यात व्यवस्थापनविद एफडब्ल्यू टेलरलाई पनि जान्छ। तत्पश्चात एल्टन मायोले सङ्गठनलाई मानवीय व्यवहार प्रदर्शन गर्दै उत्पादन प्राप्तिको माध्यमको रूपमा सङ्गठनलाई आधुनिक प्रविधिसँग आबद्ध गर्दै परिभाषित गरेको देखिन्छ। सङ्गठनको आयाम स्कोप, सङ्गठनको क्षेत्र तथा आयामको सम्बन्धमा अध्ययन गर्दा यसको क्षेत्र तथा आयाम व्यापक रहेको पाउन सकिन्छ। सङ्गठनले ओगटेको क्षेत्र एकै नभए पनि मूलत यसको क्षेत्र आयामहरू निम्नलिखित रूपमा बुँदागत गर्न सकिन्छ। सङ्गठनात्मक आयामहरू के के हुन् भने संरचनागत आयाम, प्रशासनिक आयाम, व्यवस्थापकीय आयाम, विविध आयाम। संरचनागत आयाम अन्तर्गत यसले सङ्गठनको अधिकार, जिम्मेवारीको बाँडफाँड, स्रोत साधनको बाँडफाँडको लागि आवश्यक पर्ने संरचनालाई बुझाउँछ। त्यस्तै प्रशासनिक आयाम अन्तर्गत प्रशासनिक कार्यका लागि सुगठित निर्माण गरिएको हुन्छ। त्यसैले यसले प्रशासनिक क्षेत्रलाई पनि सहमत गरेको हुन्छ। व्यवस्थापकीय आयाम अन्तर्गत सङ्गठनलाई व्यवस्थापनको कार्यको रूपमा विभिन्न व्यवस्थापनविदहरूले उल्लेख गरेको आधारमा सङ्गठनले व्यवस्थापकीय आयामलाई पनि समाहित गर्दछ भन्ने कुरालाई मान्न सकिन्छ। त्यस्तै विविध आयाम सङ्गठनको सफलता हासिल गर्ने उद्देश्यको लागि सङ्गठनको सफलता हासिल गर्नेको लागि उद्देश्य प्राप्ति, स्रोत साधनको बाँडफाँड, व्यवस्थापन, लक्ष्य केन्द्रित आधारित लक्ष्य केन्द्रित अधिकार र जिम्मेवारीको बाँडफाँड, निश्चित नीति नियम आदिमा आधारित रहेर सङ्गठनको बहुआयामिकलाई विश्लेषण गर्न सकिन्छ। निष्कर्षमा सङ्गठनले यी विभिन्न क्षेत्रहरू ओगट्ने गर्छ, यी क्षेत्रहरू सङ्गठनले ओगट्दछ भन्ने विभिन्न आधारहरू रहेका छन्। सङ्गठनका तत्त्वहरू, सङ्गठनमा विभिन्न तत्त्वहरू मिसिएका हुन्छ। सङ्गठनमा मिसिएका ती विभिन्न तत्त्वहरूले सङ्गठनको आकारलाई तथा सङ्गठनलाई प्रतिबिम्बित गर्ने गर्दछन्, जसलाई बुँदागत रूपमा उल्लेख गर्न सकिन्छ। सङ्गठनका तत्त्वहरू मानवीय तत्त्व, मानवीय तत्त्व बिना सङ्गठन निर्माण हुन सक्दैन। सङ्गठनको लागि दुई वा दुईभन्दा बढी व्यक्तिहरू सामूहिक प्रयासका लागि सङ्गठनमा आबद्ध भएका हुन्छन्। यो महत्त्वपूर्ण तत्त्व पनि हो जसले अन्य तत्त्वहरूको गतिशीलता तथा रणनीतिक परिचालन गरी लक्ष्य उद्देश्य हासिल गर्न सहयोग गर्दछ। वित्तीय तत्त्व, वित्तीय तत्त्व सङ्गठनको लागि नभई नहुने तत्त्व हो। सङ्गठनका कार्यहरू अनवरत रूपमा सञ्चालन गर्न वित्तीय तत्त्वको आवश्यकता पर्छ। प्राविधिक तत्त्व, सङ्गठनका विभिन्न प्राविधिक तत्त्व पनि रहेको हुन्छ। सूचना तथा सञ्चार प्रणाली, सङ्गठनात्मक सञ्चार आदिलाई प्राविधिक तत्त्व अन्तर्गत लिने गरिन्छ। संरचना, सङ्गठनको पदोपान श्रृङ्खलालाई संरचना भनिन्छ। सङ्गठनभित्र विभिन्न खाले संरचना रहेका हुन्छन्। त्यस्तै कार्यविधि तत्त्व, यसमा संस्थाको नीति नियम मापदण्ड आदि पर्दछन्। सङ्गठन सञ्चालनका लागि नीति नियम मापदण्ड निर्देशिकालाई आधार तथा मार्गदर्शनको रूपमा लिन सकिन्छ। सङ्गठनलाई यी र यस्तै विभिन्न तत्त्वहरूले सङ्गठनलाई पूर्णता दिई प्रतिबिम्बित गर्दछ। सङ्गठनात्मक लक्ष्य तथा उद्देश्य हासिल गर्नका लागि यी विभिन्न तत्त्वले समुचित तथा रणनीतिक परिचालन हुन आवश्यकता हुन्छ। सङ्गठनका तत्त्व मानवीय तत्त्व, वित्तीय तत्त्व, प्राविधिक तत्त्व, संरचना तत्त्व र कार्यविधि तत्त्व रहेका छन्। त्यस्तै प्रिन्सिपल अफ अर्गनाइजेसन, सङ्गठनका सिद्धान्तहरू। सङ्गठनका सिद्धान्तहरूलाई सैद्धान्तिक रूपमा सङ्गठनको प्रभावकारिता, गतिशीलता, अविच्छिन्नताको लागि र स्रोत साधनको मितव्ययी उपयोगिताको लागि कस्तो सङ्गठनात्मक संरचना उपयुक्त हुन्छ र त्यस्तो संरचना कसरी निर्माण गर्ने र सङ्गठनको सञ्चालनको गतिशीलताको लागि प्रदान गर्ने मार्गदर्शनहरू हुन्। सङ्गठनात्मक संरचनाका सिद्धान्त विभिन्न दृष्टिकोणबाट विश्लेषण गर्न सकिन्छ। स्रोत साधनको मितव्ययिता परिचालन, प्रभावकारिता व्यवस्थापन, कार्यमा हुने दोहोरोपनाको न्यूनीकरण लगायतका विभिन्न सिद्धान्तको आधारमा सङ्गठन गतिशील रहन्छ। यसका आधारभूत सिद्धान्तहरू आदर्शतम ढाँचाको सिद्धान्त हो। सङ्गठन एकदम आदर्शतम ढाँचामा रहनुपर्छ। प्रभावकारी प्रणालीको सिद्धान्त, यो सङ्गठन प्रभावकारी तरिकाको हुनुपर्ने हुन्छ। अनि सङ्गठन वातावरण अनुकूलता र सांघिक सिद्धान्त अवलम्बन गरेको हुनुपर्छ। सङ्गठनले समूह सिद्धान्त अवलम्बन गरेको हुन्छ। सङ्गठनको केही न केही भूमिका रहेको भूमिका सिद्धान्त हुन्छ। सङ्गठनले संरचना तथा मानव स्रोतको संयोजन सिद्धान्त फलो गरेको हुनुपर्छ। सरकारवालाहरूले गर्ने स्वीकार्ययुक्त सिद्धान्त, सन्तुलित सिद्धान्त अवलम्बन गरेको हुनुपर्छ। सङ्गठनात्मक संरचना परिवर्तनको सिद्धान्त प्रमुख आधुनिक सिद्धान्तहरू हुन्। यस सम्बन्धमा हेनरी फोयलले शास्त्रीय व्यवस्था अन्तर्गत दिएको प्रशासनिक सिद्धान्त अनुसार प्रभावकारी सङ्गठनको संरचनाका लागि निम्न बमोजिम आधारभूत मार्गदर्शन प्रदान गरेका थिए, जसलाई बुँदागत रूपमा निम्नानुसार उल्लेख गर्न सकिन्छ। सङ्गठन सम्बन्धी हेनरी फोयलले आफ्नो सिद्धान्तहरू व्याख्या गरेको थियो। अनि सङ्गठन विशिष्टीकरणको सिद्धान्त, सङ्गठन एउटा विशिष्टीकरण निश्चित उद्देश्य लक्ष्य विशिष्टीकृत गरिएको हुनुपर्छ भन्ने एउटा मान्यता राख्दछ। समन्वय सिद्धान्त, सङ्गठनभित्र समन्वय आवश्यक पर्छ, समन्वयको सिद्धान्त। अधिकार प्रत्यायोजनको सिद्धान्त, सङ्गठनभित्र विभिन्न अधिकारहरू एउटा व्यक्तिमा निहित नरहेर सम्पूर्ण व्यक्तिमा प्रत्यायोजित हुने सिद्धान्तहरू सङ्गठनभित्र पर्छ। त्यस्तै उत्तरदायित्वको जिम्मेवारीको कार्यदक्षताको सिद्धान्त, सङ्गठनभित्र मानव संसाधनभित्र उत्तरदायित्व, जिम्मेवारी, कार्यदक्षता फरक फरक तरिकाले छुट्याएको हुन्छ। यसको सिद्धान्त पनि अवलम्बन गर्नुपर्ने हुन्छ। युनिटी अफ कमान्ड, सङ्गठनभित्र एउटा युनिटी, कमान्डको युनिटी हुन्छ, कसैले छुट्टै कमान्ड दिने, कसैले छुट्टै कमान्ड दिने, कमान्डमा एकरूपता नहुने, यो चाहिँ हुनु हुँदैन। स्पेन अफ कन्ट्रोल, सङ्गठनभित्र नियन्त्रण प्रणाली हुनुपर्दछ, आन्तरिक र बाह्य नियन्त्रण प्रणाली हुने गर्दछ। यसको सिद्धान्त के अरे सङ्गठनको प्रशासनभित्र यो सिद्धान्त पनि पर्दछ। त्यसै सन्तुलनको सिद्धान्त, सङ्गठन एकदम सन्तुलित रूपमा रहनु पर्दछ। प्रभावकारी समन्वयको सिद्धान्त, सङ्गठनभित्र कर्मचारी अथवा विभागहरूको प्रभावकारिता समन्वय रहेको हुनुपर्छ। आदेशमा एकरूपताको सिद्धान्त, आदेशहरूमा एकरूपता रहेको हुनुपर्छ। सञ्चारको सिद्धान्त, सङ्गठनमा प्रभावकारी सञ्चारको सिद्धान्तहरू अवलम्बन गरिएको हुन्छ। त्यस्तै सङ्गठनमा व्यक्तिगत क्षमताको सिद्धान्त अनि लचकताको सिद्धान्त, सरलताको सिद्धान्त आदि कुराहरू हेनरी फोयलले व्यवस्थापन सम्बन्धी आफ्ना सिद्धान्तहरू राखेका थिए। त्यस्तै यसरी सङ्गठनलाई प्रभावकारी गतिशील बनाउनका लागि माथि उल्लेखित मार्गदर्शन तथा सिद्धान्तहरूलाई उपयोग गर्दै गतिशील रूपमा व्यवस्थापन गर्न सकेमा सङ्गठनात्मक प्रभावकारिता अभिवृद्धि भई सङ्गठनको स्रोत साधन, सङ्गठनको उद्देश्य उन्मुखतर्फ परिचालन हुन सक्ने देखिन्छ। हस्, thanks for watching.